काङ्ग्रेस, एमाले, माओवादी लगायत दलका नेताको भनाइमा नेपालमा राजतन्त्र अब प्रेत बाहेक केही होइन। तर अन्तिम राजा ज्ञानेन्द्र शाहले सन्देशका नाममा कुनै अभिव्यक्ति दिँदा होस् वा उनको स्वागतमा राजावादीहरू सडकमा उत्रिन खोज्दा यिनै दल आत्तिहाल्छन्।
सिद्धान्त अनुसारको आवश्यकता नपर्ने।
फेरि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा अन्तिम राजाले दिएको सन्देश र त्यसपछि राजावादीहरूमा देखिएको उत्साहले सत्ता शिविरमा फेरि हलचल मचिएको छ। प्रधानमन्त्री, गृहमन्त्री अनि अरू मन्त्रीहरूले शाहलाई सीमा ननाग्न चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले त आफ्नो तराई मधेस जागरण अभियान नै स्थगित गरेको छ। सत्ता पक्ष र प्रतिपक्षले रातारात एकै ठाउँ उभिएर प्रतिवाद गरेका छन्। विगतमा आफैले भूत, प्रेत, मसान भनेको शक्तिसँग डराउनु पर्ने अवस्थामा दलहरू पुगे भन्नलाई उनीहरूमा देखिएको पछिल्लो हताश पनि काफी छ। यसले केही प्रश्न पनि जन्माएको छ, जस्तो कि कुनै बेला टाउको उठाएर हेर्न नसक्ने राजावादीहरू हजारौँ मान्छे उतारेर गणतन्त्र विरोधी आन्दोलन गर्ने हैसियतमा कसरी पुगे? नागरिक आन्दोलनकै बलमा 240 वर्षे राजतन्त्र हटाएर आएको गणतन्त्रलाई 16 वर्षमै यति विघ्न बदनाम कसले गरायो? राजावादीले वा स्वयं गणतन्त्रवादीले? राजावादीहरूको आन्दोलनमा देखिएको भिड दलहरूप्रति नागरिक आक्रोश मात्रै हो कि व्यवस्थामाथिकै चुनौती? राजावादी आन्दोलन केवल घरेलु पहल हो वा भूराजनीतिक चलखेल? यो भिडियोमा हामी राजावादी आन्दोलन, उनीहरूमा देखिएको उत्साह र यसमा गणतन्त्रवादी दलहरूको भूमिका प्रस्ट्याउने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला राजावादीमा एकाएक बढेको उत्साहबारे जानौँ। नेपालमा राजसंस्था पुनर्स्थापनाको माग गर्ने राप्रपा र राप्रपा नेपाल गरी मूलत दुई पार्टी छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा संसदको पाँचौँ ठुलो पार्टीको रूपमा छ भने कमल थापा नेतृत्वको राप्रपा नेपाल संसदमा छैन। यी बाहेक असङ्गठित व्यक्ति र केही समूहले पनि राजसंस्थाको पक्षमा अभियानहरू चलाउँदै आएका छन्। तर यी कसैलाई अन्तिम राजाले सार्वजनिक समर्थन गरेका भने थिएनन्, न त आफूले पुनः सत्ता चाहेको कुरामा उनी खुलेका नै थिए। यसअघि विभिन्न दिवस अनि चाडबाडको अवसर पारेर देशको अवस्थाबारे चिन्ता जनाउने उनले पछिल्लो सन्देश मार्फत सक्रिय हुने सङ्केत दिएपछि यसले राजावादी क्याम्पमा खुसियाली ल्यायो भने गणतन्त्रवादीहरूमा संशय बढाएको छ।
सिद्धान्त अनुसारको आवश्यकता नपर्ने।
शाहले देशको रक्षा, प्रगति र समृद्धिका लागि आफूलाई साथ दिन आह्वान गरेका थिए। तीर्थयात्राका नाममा भारत आउजाउ गरिरहेका उनलाई भारतीय संस्थापन र अन्य बाहिरी शक्तिको समेत समर्थन मिलेको विषयमा अहिलेसम्म ठोस आधार देखिँदैन। जे होस्, अन्तिम राजा एकपल्ट अन्तिम पहलका लागि जुर्मुराएको भने पक्कै हो। यस्तो किन भयो त? शाह वंशले नेपालमा 238 वर्षसम्म शासन गरेका थिए। यो सत्तालाई 2063 सालमा नागरिकले नै ढालिदिएका थिए। यसपछि 2065 जेठ 15 गते संविधान सभाले नेपालमा गणतन्त्र घोषणा गरेको थियो। स्थापनाको 16 वर्षपछि अहिले गणतन्त्रमाथि धावा बोल्दै राजावादीहरू पुराना व्यवस्था फर्काउन तम्सिएका छन्। गणतन्त्र विफल भएको भन्दै यसको विकल्पको रूपमा राजावादीहरूले राजतन्त्र सही भनेर प्रचार गरिरहेका छन्। एकातिर उनीहरूको माहौल, अर्कातिर नागरिकमा चुलिदो निराशा देखेर काङ्ग्रेस, एमाले, माओवादी लगायत प्रमुख दलहरू सशङ्कित र भयभीत देखिन्छन्। किनकि डेढ दशकमै गणतन्त्रलाई बदनाम प्राय गराउन राजावादीको भन्दा ठुलो हात यिनै दलको छ भन्दा अतिशयोक्ति हुँदैन। एउटा मेन स्ट्रिम मिडियाको प्लेटफर्मबाट भन्नलाई भारी र सुन्नलाई तितो लाग्न सक्छ। आज नागरिकले गणतन्त्र भन्नासाथ सम्झिनुपर्ने विभिन्न परिवर्तन र त्यसको सकारात्मक प्रतिफल हुनुपर्ने हो। तर बदनाम गणतन्त्रका पर्याय तिनै शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड बनेका छन्, जो निरन्तर पार्टी नेतृत्वमा रहेर बारम्बार प्रधानमन्त्री बनेर जनताको भरोसा जित्न असफल भइसकेका छन्। गणतन्त्र स्थापनापछि नेपालमा झन्डै डेढ दर्जन सरकारसँगै 8 जना प्रधानमन्त्री बने, तर देशको अवस्था र नागरिकको जीवनयापनमा यसले कुनै फरक पारेन। आगामी प्रधानमन्त्रीका लागि पनि तिनै पात्र तम तयार भएर बसेका छन्, जो प्रति नागरिकलाई पटक्कै विश्वास छैन। काङ्ग्रेस सभापति 78 वर्षे शेरबहादुर देउवा छैटौँपल्ट प्रधानमन्त्री हुन साइत हेरेर बसेका छन्। यसअघि 5 पल्ट प्रधानमन्त्री हुँदा उनले नागरिकले सम्झिने खालका कुनै पनि एउटा काम गरेका थिएनन्। अबको एक वर्षपछि उनी फेरि प्रधानमन्त्री बन्ने दाउमा छन्। उसो त एमाले अध्यक्ष 73 वर्षे ओली पनि यसअघि 4 पल्ट प्रधानमन्त्री भइसकेका पात्र हुन्। एक नियुक्ति प्राविधिक रूपमा मात्रै गणना गरिए पनि 3 कार्यकालमा ओलीले नागरिकलाई सन्तुष्ट पार्ने काम गर्न सकेनन्, जबकि उनले समृद्धिका ठुल्ठुला सपना देखाएका थिए। बरु उनी प्रधानमन्त्री रहेकै बेला राजावादी आन्दोलन चर्केको छ। माओवादी केन्द्रका अध्यक्ष 68 वर्षे पुष्पकमल दाहाल प्रचण्ड पनि 3 पल्ट प्रधानमन्त्री भइसके।
काङ्ग्रेस एमाले बीच मन फाटेको दिन फेरि प्रधानमन्त्री बन्ने हिसाब गरेर उनी प्रतीक्षारत छन्। यो लुछाचुँडी लामो समय यता चलिरहेको छ र आगामी दिनमा पनि यिनै पात्र रहने भएकाले चलि नै रहनेछ। प्रचण्ड 3.5 दशकदेखि निरन्तर माओवादीको अध्यक्ष छन्। उनले कहिले नयाँ पुस्तालाई नेतृत्व सुम्पिन्छन् निश्चित छैन। ओलीले 10 वर्षदेखि एमालेको नेतृत्व गरिरहेका छन्। उनी विधान संशोधन गरेरै भए पनि अझै एमालेको नेतृत्वमा रहिरहने प्रयासमा छन्। देउवा पनि झन्डै 10 वर्षदेखि काङ्ग्रेसको सभापति छन्। उही पार्टी, उही पात्र, उही प्रवृत्ति, उस्तै अस्थिरता अनि उस्तै थेत्तरोपन। 16 वर्षमा नागरिकले देखिरहेको यही नै हो। यस्तै पात्र र प्रवृत्तिका कारण गणतन्त्रसँग तुलना नै नहुने राजतन्त्रका पक्षधरहरूले सलबलाउने मौका पाएका छन्। गणतन्त्रका लागि सङ्घर्ष गर्नेहरूलाई थाहा छ राजतन्त्र कति लोकतन्त्र विरोधी र कति एकात्मक हुन्छ भनेर। धेरै नागरिक ठान्छन् अहिलेको व्यवस्था सीमित दल र नेताको मुठीमा छ। नागरिकको ठुलो हिस्सा बारम्बार प्रधानमन्त्री भइरहेका पात्रबाट देशमा परिवर्तन सम्भव छैन भन्नेमा ढुक्क छन् अथवा यो निचोडमा उनीहरू पुगेको देखिन्छ। यसको अभिव्यक्ति जनताले 2079 सालको स्थानीय र सङ्घीय चुनावमै दिएका थिए। स्थानीय चुनाव मार्फत हर्कराज राई, बालेन्द्र शाहहरूको अनुमोदन निर्दलीयप्रति नागरिकको आशा र दलप्रति आक्रोशकै अभिव्यक्ति थियो। प्रतिनिधि सभा चुनावमा रासोपाको उदय बढी चाहिँ परम्परागत दलहरूप्रतिकै आक्रोशबाट भएको थियो भन्दा अतिशयोक्ति हुँदैन। तर नयाँ र निर्दलीय भनिएकाबाट समेत अपेक्षाकृत नतिजा नदेख्दा नागरिकमा निराशा थप बढेको छ। यो आक्रोशलाई राजावादीले गणतन्त्रको विरोधमा प्रयोग गर्न खोजेको देखिन्छ, किनकि उनीहरूलाई थाहा छ परम्परागत दलका नेताले भनेको कुरा अब जनताले पत्याउनवाला छैनन्। आज नेताहरूले सही कुरा गरिरहेका छन् भने पनि नागरिकले नपत्याउने स्थितिमा विश्वास समाप्त भइसकेको देखिन्छ। तर प्रमुख दल यसलाई अराजकता, कुण्ठा भनेर पन्छाइरहेका छन् वा आफ्नो फेस सेभिङको प्रयास गरिरहेका छन्, किनकि नागरिक आक्रोश बढाउने गरी 16 वर्ष यता प्रमुख दलले सत्ता लिप्सा मात्रै देखाए, नागरिक आकाङ्क्षा पुरा गर्न उनीहरू असफल भए। बरु उनीहरूले जनताको विश्वासलाई राजनीतिक स्वार्थका लागि दुरुपयोग गरे। युवाका लागि नयाँ अवसरहरू सिर्जना गर्न सकेनन्। बेरोजगारी, महँगी र विदेश पलायनले व्यवस्थाप्रति नै नागरिकमा रोष बढायो। विभिन्न काण्ड, भ्रष्टाचार र नेताहरूको अहङ्कारी नीतिले जनविश्वास ढाल्यो। ठुल्ठुला घोटाला प्रकरणमा दलका नेतालाई जोगाइयो। कति काण्डको त फाइल नै बन्द गरियो। यसले जनतामा निराशा र आक्रोश मात्रै बढायो। सङ्घीयताले शक्ति विकेन्द्रीकृत गर्छ र समावेशी विकास हुन्छ भन्ने अपेक्षा नागरिकमा थियो। स्थानीय तह आएपछि विकासको हिस्सेदार बन्ने चाहना नागरिकमा थियो। तर प्रदेशलाई कार्यकर्ता सेटल गर्ने माध्यम जस्तो मात्रै बनाइयो। स्थानीय तहमा दलको मैमत्ताले नागरिक हैरान छन्। यी सबै गतिविधिले हजारौं राजा पाल्नुभन्दा एउटै राजा ठिक थियो भन्ने भाष्यलाई बल पुर्याएको छ। यसरी हेर्दा गणतन्त्र बदनाम हुनुमा सबैभन्दा जिम्मेवार वर्तमान राजनीतिक दलहरू नै हुन्। उनीहरूले राम्रो काम गरेर जनतालाई सन्तुष्ट बनाउन सकेको भए राजावादीहरूले टाउको उठाउने मौकै पाउँदैनथे। ओली, प्रचण्ड, देउवाले अन्तिम राजालाई सीमा ननाग्न चेतावनी दिनै पर्दैनथ्यो। राजावादीको पछिल्लो आन्दोलनमा युवा अनुहारहरू पनि देखिएको छ, जसले राजतन्त्रको मनमैजु शासनको अनुभव गरेका छैनन् अथवा गर्न पाएनन्। वर्तमान निराशाले उनीहरूमा राजाले पो देश सुधार्थ्यो कि भन्ने भ्रम जन्माएको छ, किनकि राजावादीले 240 वर्षे राजतन्त्रलाई स्थिरता, एकता र सांस्कृतिक गौरवको समयको रूपमा रोमान्टिसाइज गरिरहेका छन्। 2063 सालपछि जन्मेका युवाहरूले गणतन्त्रका लागि देशमा कत्रो सङ्घर्ष गर्नु परेको थियो भन्ने देखेका छैनन् वा अनुभव गर्न पाएका छैनन्। उनीहरूका लागि राजावाद एउटा नयाँ प्रयोग वा उत्सुकताको विषय पनि हुन सक्छ। राजावादी माहौल किन बढ्यो त? कसरी बढ्यो? अन्तिम राजा ज्ञानेन्द्र शाह पछिल्लो समय विभिन्न धार्मिक अनुष्ठानहरूमा सहभागी हुँदै आएका छन्। पूर्व युवराज्ञी हिमानी शाह समाजसेवामा सक्रिय छन्। यसरी उनीहरू नागरिकसँग नजिकै रहेका छन् अथवा नागरिक माझमै छन्। पछिल्लो माहौलमा यसले कतै न कतै सहयोग पुगेको मान्न सकिन्छ, किनकि वास्तविक नेताहरू जो नागरिकका माझमा हुनुपर्थ्यो उनीहरू नागरिकबाट टाढिरहेका छन् र पूर्व राजपरिवारका सदस्यहरू चाहिँ फेरि नागरिक माझ पुगिरहेका छन्। अर्को भनेको हिन्दू राष्ट्र चाहने ठुलो समूहलाई राजावादी पार्टीहरूले राजतन्त्रसँग उन्ने प्रयास गरेका छन्। केही हदसम्म यसमा उनीहरू सफल पनि बनेका छन्। उसो भए सम्भव छ त नेपालमा राजतन्त्र? गणतान्त्रिक व्यवस्था भएकैले संविधान मार्फत पाएको अधिकार प्रयोग गरेर राजावादीहरूले राजतन्त्र माग्दै आन्दोलन गर्न पाएका हुन्। तर नेपालमा फेरि राजासहितको व्यवस्था ल्याउने केवल दुई बाटा छन्। पहिलो, राप्रपा जस्ता राजावादी पार्टीले चुनावमा 2/3 मत ल्याएर संविधान संशोधन गर्ने।
दोस्रो, चामत्कारिक रूपमा 2063 सालकै जस्तो जनआन्दोलन उठाउने। हाललाई यी दुवै बाटा असम्भव जस्तै छ। ज्ञानेन्द्र शाह आफ्नै उच्च महत्त्वाकांक्षा र सत्ता भोगको भुङ्ग्रोमा जल्न पुगेका थिए। उनको शासनकालमा सम्झिनुपर्ने कुनै एउटा गतिलो निर्णय छ भने त्यो उनले शान्तिपूर्वक सत्ता छोड्नु थियो। उनले अटेरी गरेका हुन्थे भने तत्कालीन व्यवस्था विरुद्ध हुने आन्दोलन र सत्ताद्वारा हुने दमनमा धेरै नागरिक मारिन सक्थे। अहिलेलाई राजतन्त्र आउने कुरा एकादेशको कथा मात्र हो। दुई चारजना अटेन्सन सिकरले फेसबुक युट्युबमा चिच्याउँदैमा नारायणहिटी दरबार फेरि राजदरबार बन्छ भनेर पत्याउन सकिँदैन। हिजो स्वतन्त्रता हनन गर्ने, एकाधिकार लागू गर्ने राजतन्त्रलाई देशका बहुसङ्ख्यक नागरिकले चाहँदैनन् भन्ने कुरा आम चुनावबाटै प्रकट हुँदै आएको छ। अहिले पनि धेरै मान्छे व्यवस्थासँग भन्दा यो व्यवस्थाको पर्याय जस्तै बनेका असफल पात्रसँग रुष्ट भएर सडकमा आएका हुन्। त्यसैले राजा चाहिँ होइन, वर्तमान राजनीतिक दल तिनको प्रवृत्तिमा सुधार आएन भने एक दिन आन्दोलनको ठुलो आँधी बेहोरी चाहिँ आउन सक्छ। नागरिक आक्रोशले ठुलो आन्दोलनको रूप लिएको दिन सबैभन्दा खराब यिनै नेताहरूका लागि हुनेछ, किनकि संसारमा नागरिकले ढाल्न नसक्ने सत्ता कुनै छैन, कतै छैन। गणतन्त्र सामु राजतन्त्रको मागलाई निरीह बनाउने उपाय भनेको जवाफदेही शासन, भ्रष्टाचार मुक्त नेतृत्व र आर्थिक सुधार नै हो, किनकि डेलिभरी दिने ठाउँमा अहिले गणतन्त्र छ। यो व्यवस्थामा नेताहरूले आफूलाई सुधारे र जनतालाई परिवर्तनको आभास गराए भने राजतन्त्रको माग स्वतः निष्क्रिय हुँदै जानेछ।
शिलापत्र।